आज हामी विशेष गरेर धरान निवासी एकजना आमासँग केही संवाद गरिरहेका छौँ। प्रेमवादमा उहाँको प्रेरणात्मक अनुभूतिहरू उहाँले पस्किनुहुनेछ। जय प्रेम सेवाङमी आमा,
सेवाङमी जय प्रेम।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम नरमाया राई।
हजुर
बुवाले नौरनमा लगाइदिनु भएको चाहिँ नरमाया राई, मेरो नागरिकमा चाहिँ फुलमाया राई छ।
हजुर, ए ठिकै छ। अनि हजुर कति सालमा जन्मनु भयो, कति वर्ष पुग्नुभयो अहिले?
म जन्मेको चाहिँ 7 साल माघ महिनामा जन्मेको भन्नुहुन्थ्यो बुवा आमाले। बुवा त 75 73 होला, 70 73 होला।
ए हजुर हजुर, 73मा हुनुहुन्छ है। ल, अनि कहाँनिर कुन ठाउँ हजुरको जन्म गाउँ, कुन जिल्ला?
भरतपुर जिल्ला जरेटार।
भरतपुरमा नि।
हजुर, जरेटार, हाम्रो वार्ड नम्बर 1,
अनि हाल चाहिँ धरान कति नम्बरमा बस्दै हुनुहुन्छ?
धरान 15मा।
धरान 15मा।
हजुर, सिमाना गोर्खा एकाडेमी भन्छ, भन्नु पनि भयो, मलाई त आउँदैन सर।
ए हजुर हजुर हजुर। अनि घरमा को को हुनुहुन्छ हजुरको?
घरमा अहिले बुहारी, नाति नातिना, छोरा थियो, छोरा बितिहाल्नुभयो। अहिले 2 साल भयो छोरा बित्नु भएको पनि।
ए
अनि नातिनीहरू दुईजना, लभली सिनियर, प्रेजेन्ट जुनियर।
ए लप्लीको हजुर चाहिँ बज्यू हुनुहुन्छ नि?
हजुर, अनि नाति सन्तान 3जना छ।
ए हजुर हजुर,
अनि हामी सासू बुहारी।
ए हजुर, ल ल।
हजुर,
अनि यो हाम्रो प्रेमवादमा चाहिँ कहिले हजुरहरू आउनुभएको?
प्रेमबादमा चाहिँ म कति भुलिहाल्छु, 75 सालमा हो कि खै बहिनीहरू चाहिँ
75 सालमा। त्यहाँभन्दा उता चाहिँ हजुर के गर्नुहुन्थ्यो?
75।
कस्तो थियो हजुरको जीवन, कसरी बितिरहेको थियो होइन? कस्तो हुनुहुन्थ्यो त्यति बेला? हजुरलाई राम्रै जीवन थियो कि अलिक दुःखको जीवन थियो कि कस्तो थियो?
त्यो समयमा हामी अहिले दुःखै दुःखै जस्तो थियो नि सर। अब दुःख बिमार भइरहने, हामी धामी जैसी लगाइरहन्थ्यौँ। अनि डक्टरमा जान्थ्यौँ, डक्टरमा त म त रोगी नै थिएँ।
ए
मेरो अपरेसन पनि भएको, अहिले पछि पनि पित्त नभएर 2 अपरेसन नै भयो, पित्त पनि छैन। र अनि धामी चाहिँ मलाई हप्तै हप्तै चाहिरहन्थ्यो, धामी लगाइरहन्थेँ।
ए
अनि मेरो रामुले चाहिँ धामी नलाउनु, धामीले निको हुँदैन भनिदिनुहुन्थ्यो कि छोराले।
ए ए ए हजुर,
अनि धामी लाउँदा अहिले हामी यता प्रवेश भएपछि चाहिँ धामी पनि चाहिएको छैन, राम्रै पनि छौँ, सन्चो छौँ, यता त्यता गरी खाँदैछौँ भनौँ न।
हजुर।
हामी प्रवेश भएपछि।
ए पहिला चाहिँ धेरै अलिक दुःखै थियो नि।
हजुर,
अनि विशेष गरेर देवी देवता सबै मान्नुहुन्थ्यो?
सबै मान्थ्यौँ नि देवी देवताहरू त।
के के मान्नुहुन्थ्यो भनिदिनुहोस् न, एक दुई गरेर।
हामी पहिला घरमा चाहिँ कुलदेवता भन्नुहुन्थ्यो होइन, कुलदेवता गर्ने, अनि सुँगुर पनि काट्ने, कुखुराहरू पनि काट्ने, त्यसरी गर्थ्यौँ हामी चाहिँ।
पुरै बलि चढाउनुहुन्थ्यो?
हजुर, बलि दिनुहुन्थ्यो। खै हाम्रो बुवाले पनि भन्नुहुन्थ्यो, यो चाहिँ पुर्खाहरूले के गरेर लिएको भन्थ्यो। कहिलेकाहीँ त कोही समयमा हामी त्यो सुँगुर पनि काट्नुहुन्थेन बाबाले, अनि कुखुरा पनि काट्नुहुन्थेन, पानी मात्रै दिनुहुन्थ्यो कि। तर अनि फेरि भएन, धामीले भनिदिनुहुन्थ्यो कि, अनि चढाउनै पर्ने, बलि दिनु पर्ने।
ए हजुरलाई पनि पुरै त विश्वास गर्नुहुन्थ्यो?
हजुर हजुर। अनि हाम्रो को छुरुमङ भन्नुहुन्थ्यो हाम्रो बाजेहरूले।
हजुर।
अनि पुरा त्यो चण्डी नाच जस्तो नाच तै वरिपरि नाचेर राँगा पनि त्यो बान्नु पर्ने। सुरु काठ भन्ने चाहिँ ओइलिङको हो, त्यो काठ चाहिँ त्यो बिचमा आँगनमा गाडेर वरिपरि नाच्नु पर्ने। थुन्चे बोकेर, कसैले हातेर बोकेर, अनि यसरी कट्टी खुर्पा थुन्चे होइन, कोदो बोकेर पुरा नाच्नुपर्ने नि वरिपरि।
हजुर। ए, रमाइलो हुन्थ्यो?
अनि त्यस्तो। हजुर। अनि त्यो राँगा त अब यसो राख्दा त रुन्छ नि। अनि हामी चाहिँ माया लाएर भाग्थ्यौँ नि, भाग्नु नहुने, त्यहाँ बसेर घुम्नै पर्ने। अनि सबै चेलीहरू कहाँ कहाँ गएको छ, त्यो चेलीहरू आइपुगेन भने पनि उनीहरूको पनि साई राखिदिनु पर्ने त्यहीँ आफूले घरदेखि।
ए ए
अनि वरिपरि नाचेर उनीहरूको भाषा धामीले उहाँहरूको मुद्दुमाडो भन्नुहुन्छ नि त।
अँ
अनि अरूले चाहिँ अब हतियार बोकेर खै खै भनेर वरिपरि घुम्नु पर्ने, त्यसरी गर्थ्यौँ।
अँ त्यसो गर्नुहुन्थ्यो। अनि त्यो कस्तो लाग्थ्यो हजुरलाई चाहिँ?
हजुर। अनि
त्यो राम्रै लाग्थ्यो कि नराम्रो लाग्थ्यो?
खै राम्रो नराम्रो त्यति थाहा हुन्थेन, राम्रै जस्तो नि एक किसिम। हाम्रो मामाले आएर जहिले पनि कराउने, गर यो देउता गर, नगरी तिमी बाँच्दैनौ भनिदिनुहुन्थ्यो कि म गर्दिनँ बुवाले चाहिँ भन्नुहुन्थ्यो।
ए।
अनि फेरि धामी पनि नपाउने के, नक्सौँले चाहिँ त्यो गर्ने। अनि वरिपरि घुम्ने नक्सौँले लु माई भयो भनेर मामै उभिदिनु भयो नि।
ए।
अनि त्यो फेरि हेर्नेले चाहिँ नि यो गरेपछि मान्छे चाहिँ बितेकै हुनुपर्छ, गोठालो जाने राँगा गोठालो जान्नै पर्छ भनिदिन्थ्यो कि कसैले चाहिँ।
ए, हजुर हजुर।
अनि त्यसो भन्दै गर्नुहुन्थ्यो नि, बुवाले त मान्नुहुन्थेन।
ल ठिकै छ, त्यो पनि हाम्रो पुर्खाले गरिलिएको हो होइन।
हजुर।
जिउनु कस्तो लाग्छ हजुरलाई?
अहिले चाहिँ राम्रो नि, अब यता आएपछि त हामी प्रेमबहादुर दर्शन आएपछि त
स्वास्थ्य पनि राम्रो छ होइन, अन्धविश्वासबाट माथि उठ्नुभयो,
राम्रो पनि भयौँ। हजुर। अहिले सन्चो चङ्गै पनि छौँ हामी, राम्रो।
सबै खुसी लाग्छ होइन।
हजुर, एकदमै खुसी, एकदमै राम्रो।
प्राणीहरूको हत्या गर्नुबाट वञ्चित छौँ होइन, धेरै खुसी लाग्छ नि।
हजुर हजुर, खुसी लाग्छ नि। अब यसरी पहिलादेखि हो भने कति राम्रो, हामी पनि राम्रै हुन्थेछौँ भन्छौँ नि सर।
हजुर हो। पहिला अनि पहिला पहिला हजुरहरू लहरी गाउनुहुन्थ्यो नि, एउटा गाइदिनुहोस् न ल,
गाउँथ्यौँ, मलाई त त्यति आउँदैन।
थोरै गाइदिनुहोस्
म अहिले बाबाले गाएको चाहिँ गाउँछु ल।
ल।
पहिला
हजुर
बाबा आमा हाम्रो बाबाकै रचनामा गाउन चाहन्छु।
हजुर
हुन्छ, हवस् त, सम्पूर्णमा शिवम जय प्रेम। म अहिले हाम्रो बाबाको रचना लोया भाषा जान्नु त मलाई त्यति जान्दिनँ, म गाउन चाहन्छु है त, हजुरको माझमा राख्न चाहन्छु।
हजुर। ल त गाइदिन हवस्,
जय प्रेम। मलाई आउँदैन त्यति, स्वर पनि अहिले त छैन बुढेसकालमा।
गाउनुहोस् ल।
ला हाई ला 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 हाई ला ला आउँदैन है स्वर पनि। ए ला हार्यौ बारको ए घुमाउने आई घर को जल पानी भइछ, घुमाउने घरको रेल धागो चङ्गा फुलबुट्टैसँग बनाउँदो रहेछ जोर बाहा के लान्छौ राई मालिङ्गो चित्र मानिसको यो शरीरभित्र केशको बाटी तिन भित्तै हड्डी छ कहाँ छ कहाँ। सेवाङ झुसी भेट हुन भयो हुन्छ दिल खुसी। लाई लाई हौ हुन्छ दिल खुसी। लाई लाई हौ फुलकरामीको यो गीतै कहाँको रेङचरामीको। सेवाङमी।